फेसबुक बन्द भएपछि दिपा सिम्खडाको प्रधानमन्त्रीलाई खुल्ला पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, मान्छेहरूले भन्छन् तपाई राष्ट्रको बुवा हो, त्यसैले यो पत्रलाई विरोधी नागरिकको होइन, एक छोरीको पत्रका रूपमा पढ्नुस्। म एक स्वतन्त्र नागरिक, तपाईलाई बुवा मानेर पीडाले भरिएको छोरीले आफ्नो कुराहरू राखिरहेको छु। के यो देश तपाईको मात्रै हो बुवा? लाखौं युवा आफ्नो करियर, कला र व्यवसाय युट्युब, फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्ममा निर्माण गर्दै थिए। नेपालमा करिब 30 लाख भन्दा बढी मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनलाइन प्लेटफर्ममा निर्भर छन्। हजारौं परिवारको भान्सा निभ्यो। एकपटक सोच्नुभयो त, ती परिवार अब के खाने, के कमाउने? तपाईले प्लेटफर्म बन्द गर्नु अघि के ती परिवारलाई वैकल्पिक रोजगारी दिनुभयो? तपाईले सोच्नु पर्थ्यो, पहिलो विकल्प दिन्छु, जनतालाई तयार बनाउँछु, तर सिधै बन्द गरियो। तपाईलाई थाहा छ, नेपालका लाखौं आमा बुवा मेसेन्जरबाट मात्रै आफ्ना टाढा रहेका छोराछोरीहरूसँग जोडिएका थिए। उनीहरू जीवनभर मोबाइल चलाउनै जान्थेनन्, बटन थिच्न डराउँथे, तर विदेशमा गएका सन्तानसँग बोल्ने रहरले हात काप्दै काप्दै मेसेन्जर चलाउन सिके। युवाले त भिपिएन प्रयोग गरेर कुनै न कुनै उपाय निकाल्लान्, तर जसले महिनौ लगाएर एउटा कल गर्न सिके, त्यो आमा बुबालाई तपाईको प्रतिबन्धले एक झट्कामै फेरि एक्लाइदिएको छ। त्यो तिनको लागि सानो चमत्कार थियो जुन तपाईको निर्णयले खोसिदियो। फेसबुक र युट्युबमा जनता सत्य बोल्थे। नागरिकले नेताको भ्रष्टाचार, असक्षम नेतृत्व, अकुत सम्पत्ति देखाउन थालेका थिए। अनि के भयो? तपाईलाई सडकमा उत्रिएका जनता भन्दा पनि यी एपमा जनताले बोलेको सत्य बढी खतरनाक लाग्यो। त्यसैले तपाईलाई प्लेटफर्म नै बन्द गरेर जनताको मुखमा टेप लगाउने प्रयास गर्नुभयो। के तपाईलाई लाग्छ आलोचना बन्द गरियो भने जनताको आवाज पनि हराउँछ? होइन बुबा, आवाज त अझ ठुलो हुन्छ। सत्य बोल्ने जिब्रो अझ धारिलो हुन्छ, आक्रोश अझ गहिरो हुन्छ। जनताको आवाज थुन्ने होइन, सुन्ने हिम्मत देखाउनुस्। युट्युब, फेसबुक, इन्स्टाग्रामले बिहानदेखि बेलुकासम्म अरबौं डलर कमाइरहन्छ। तपाईले सोच्नु पर्थ्यो, नेपाल जस्तो सानो बजारमा एप्स बन्द गर्दा उनीहरूलाई के फरक पर्छ? केही पनि पर्दैन। तर यही निर्णयले नेपालका लाखौं परिवारको आम्दानी बन्द गरिदियो, युवाको करियर नष्ट गरिदियो र देशको डिजिटल क्रेडिबिलिटी ध्वस्त बनाइदियो। नेपाल बन्छ आवाजलाई जगाएर, दबाएर होइन। लोकतन्त्रको अर्थ बुझ्नुहोस् र याद राख्नुहोस्, यो डिजिटल युग हो बुवा। विचारलाई जेल हाल्न सकिँदैन, आवाजलाई बन्द गर्न सकिँदैन। आदरपूर्वक हजुरबाट शासित छोरी, एक चिन्तित नेपाली नागरिक। यदि यहाँलाई पनि प्रधानमन्त्रीलाई युवाको तर्फबाट लेखेको खुल्ला चिठी मनपर्छ भने कृपया सक्दो सेयर गरिदिनुहोस्।